हेलो गाइस, सेवान्ने। आज भने चाहिँ म आजदेखि फाइनली ड्युटी जोइन गर्दैछु होइन। सो गाइस, आजदेखि त ड्युटी जोइन गर्नुपर्ने हुन्छ, बिहा सबै सक्यो हो। मेरो हस्बेन्ड तल जोरथाङमै छ। गाइस, म चाहिँ आइसकेँ होइन यहाँ। मैले चाहिँ मेरो बिहाको सिजन अझै सकेको छैन। यहाँ हेर्नु त, यी अझै गिफ्ट पाउँदैछु। यो चाहिँ कस्तो लकी हेर्नुहोस् है, आउनु साथै ह्याप्पी इन्टरनेसनल वुमेन्स डेको टक्कै मैले आज स्कुलबाट, हिजो थियो है वुमेन्स डे, ए 8 मार्चमा थियो, तर 8 मार्चमा होला हौ, 8 मार्चमा थियो। अनि यो चाहिँ आज बिचरा हाम्रो स्टुडेन्ट, न्यू सेकेन्डरी स्टुडेन्टले चाहिँ सबै हामी वुमेन्सहरूलाई केक काटिदिएको थियो। ए, बिहाको पनि दिनुभएको छ। Thank you Tashi ma'am, thank you so much. अहिले भने चाहिँ म ड्युटी, मेरो बिहा सकेर ड्युटी गएको थिएँ होइन। अझै पनि मेरो बिहाको गिफ्ट चाहिँ आउनु छोडेको छैन। यो चाहिँ मेरो स्टाफ, न्यू सेकेन्डरी स्कुलको स्टाफले दिनुभएको। मलाई खदा पनि लगाइदिनु भयो हो, अनि पतिदेवलाई पनि पठाइदिनु भएको छ खदा। अन्त त्यहाँदेखि चाहिँ अघि मैले देखाएँ भने आज ठिक्कै वुमेन्स डे पनि स्कुलमा सेलिब्रेट गरेको थियो हो। अन्त thank you so much Tashi ma'am. Gift के छ खोलिहाल्नु पऱ्यो होला। यो चाहिँ अरू गिफ्टहरू त अनबक्सिङ गरेको छुइनँ मैले, किनभने टाइमै छैन कि, अब उतै गएर गर्छु। यो चाहिँ मेरोमा यहाँ एक्स्ट्रा आइपुगेको छ, त्यही भएर चाहिँ म खोल्दैछु, के छ भनेर हेरौँ। उहाँ चाहिँ आउनु पाएन कि स्कुलमा ड्युटीले गर्दा, त्यो भएर चाहिँ म्यामले मलाई गिफ्ट दिनुभएको छ। कप होला I think, खै हेरौँ। ओ, यसरी खोलेँ। ओ, कस्तो स्विट कप रहेछ हौ। कति मजाको। वाउ, हेर्नु न कस्तो मजाको है। एकछिन ल, दुइटै निकालिहाल्छु। यो त खानुभन्दा पनि सजाउनु जस्तो है। ए, के मजाको। ए, So nice.
So nice.
Thank you Tashi ma'am, thank you so much. यस्तो ब्युटिफुल गिफ्टको लागि धेरै मन पर्यो। Thank you.
पुरा दामी रहेछ ल साँच्ची नै यो कप चाहिँ।
मन पर्यो?
दामी है। हल्का पनि रहेछ, पुरा हल्का रहेछ।
कस्तो हल्का?
मन पराइदिएको त सबले मन पराएको छ।
ए, मन पर्यो बिन्जी दी?
दामी लाग्यो, हामीलाई पनि एकदम मन पर्यो।
यहाँ छ बिन्जी दी, यहाँ छ बहिनी भावना। ए,